ए ह्याप्पी सबैजना। र आचलले चाहिँ एकदम यो केक कटिङ भइरहेको छ यतिखेर। चैत्र नवरात्रिबाट रिलिज हुन लागेको सिनेमा आचल शर्मालाई
अब पलले आचललाई खुवाउँदैछ है।
अब
यसलाई चाहिँ क्लोजअपमै जाउँ हामी, क्लोजअपमै।
एकैसाथ केक।
हिट नेपाल, जो हिट तोही फिट।
भन्ने कुरा देखाउने होइन, फिल गर्ने कुरा हो। अब 12 बजी नै गएर केक काटेर मात्रै माया हुन्छ होइन, केयरिङ हुन्छ भन्ने छैन।
माया कहाँबाट आयो फेरि यहाँ?
माया म प्रदीपदाले पनि माया गर्छु होइन, त्यो भनेको जस्ट हामीले म चाहिँ के छु भनेपछि माया कसैलाई पनि मैले चाहिँ देखाउनु चाहिँ आउँदैन मलाई होइन, फिल गराउने हो। जस्तो तपाईँलाई पनि सबैलाई यहाँ किरण दाइहरूलाई सबैलाई बुवालाई पनि मैले चाहिँ चाहिने ठाउँमा मैले माया गर्ने हो, अब देखाउनै पर्छ भन्ने चाहिँ मलाई चाहिँ म सक्दिनँ, त्यो म चाहिँ मेरो कमजोरी हो।
हस्, धेरै धेरै धन्यवाद छ। यति बेला रेडियो अडियो सुन्दै हुनुहुन्छ FM 106.3 91 सुन्दैछ। यसकी नायिका आचल शर्माको विशेष शुभ शुभ जन्मदिन परेको छ। यसको अवसरमा विशेष कार्यक्रम यहाँ गर्दैछु। यो कार्यक्रम सुन्नु लाग्छ। यति बेला हामीसँग यहाँ अगाडि किरण केसी दाई त अघि नै देख्नुहुन्थ्यो, भर्खरै हरिवंश आचार्य दाई पनि यहाँ थुप्रो आउनु भएको छ। प्रदीप भट्टराई डाक्टर साहब पनि हुनुहुन्छ, आचल शर्मा यही हुनुहुन्छ, पल्सा यही हुनुहुन्छ। डाक्टर साहबको भनाइ केही शुभकामना।
छोरीलाई शुभकामना दियो बाबु।
ह्याप्पी बर्थडे आचल। अस्ति नै मैले एउटा आचलको मेरो फोटो राखेको थिएँ, एकदमै धेरै भाइरल भएको थियो सोसियल मिडियामा होइन। छोड दो आचल जमाना क्या कहेगा
होइन, छोड दो आचल पल क्या कहेगा
भनेर होइन। आचललाई जन्मदिनको एकदमै धेरै धेरै शुभकामना। सानी छौ, भर्खर सिक्दैछौ, तर मेच्योर छौ एकदमै सानो उमेर, उसको कति 18 वर्ष कि 17 वर्ष?
होइन, 21।
21 वर्ष होइन, तर एकदमै मेच्योर छ ऊ। यसरी नै अगाडि बढ्यो भने तिम्रो भविष्य लोड अब हाइड्रो पावरहरू बन्दैछ, उज्यालो हुन्छ।
ल विशेष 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 यहाँ सरप्राइज केक रेडियो अडियो त्यसै गरी सजल टिमले एकैसाथ मनाउँदैछ। यो केकलाई चाहिँ यहाँ हाम्रो पत्रकार साथीहरूले क्यामेरा आफ्नो लेन्समा प्रयोग गर्दै हुनुहुन्छ। र यति बेला Aanchal Sharma.
Thank you Hariba, thank you सबैलाई, किरण अङ्कल, प्रदीप दा, रेडियो अडियोको सम्पूर्णलाई र सम्पूर्ण पत्रकार साथीलाई thank you so much. पलजीलाई पनि thank you.
यति राम्री मान्छेलाई छोरी भन्नु पर्यो, साँच्चीकै छोरी जस्तै लाग्छ तिमी। ल कति राम्रो मेहनत, भगवान्ले पनि मेहनत गरेर जन्माउँछन् भन्छन् नि, कसैले चाहिँ होलसेलमा जन्माउँछन् रे, त्यो होलसेलमा जन्माएको हामीलाई हो कि जस्तो लाग्छ। तिमीलाई चाहिँ अलिकति विशेष पार्ट टाइम लिएर राम्रो टाइम लगाएर भगवान् बनाउनु भएको छ र त्यो अनुसार मान्छे पनि छौ फेरि। तिम्रो सबै अनुहार मात्र राम्रो होइन, हृदय पनि राम्रो छ अनि व्यवहार पनि राम्रो छ। एक्टिङको कुरै नगरौँ, नृत्यको कुरै नगरौँ। तिमीलाई जन्म दिने तिम्रो बुवा आमालाई धेरै धेरै बधाई छ, यस्तो राम्रो छोरी पाउनुभयो होइन। अब बुवा आमालाई बधाई छ, यस्तो राम्रो छोरी अब कसले पाउँछ त्यो चाहिँ अब के हो, कसले पाउला जस्तो उसलाई बधाई छ। सबैले आश गरेर हेरेको जस्तो, पलले अझ बढी हेरे। ल धेरै धेरै बधाई छ, हामी सँगै काम गर्नु पायौँ, तिम्रो यङ स्पिरिट मलाई सरेको छ, सँगै सँगै काम गऱ्यौँ, बधाई छ तिमीलाई। तिमी 21 वर्ष भयो होइन अब?
हजुर।
मभन्दा कति वर्ष सानो छौ तिमी? 40 वर्ष सानो छौ, 39 वर्ष। ल 39 वर्ष कम उमेरकी मान्छेसँग हामीले सँगै अभिनय गर्नु पायौँ, तिमीहरूको यङ स्पिरिट हामीले लिन पायौँ, बधाई छ धेरै धेरै हामीलाई, धन्यवाद।
Thank you Hariba, thank you so much.
धन्यवाद छ। अब हामी ए happy birthday to you, happy birthday to you, happy birthday to you Aanchal. A happy Birthday, happy birthday to you Aanchal, happy birthday, happy birthday to you Aanchal. Narayan Kiran Happy birthday to you Achal. ल ठिक छ। अब यो हतियार प्रदान गर्नुको लागि किरण दाई हतियार अगाडि दिँदै हुनुहुन्छ।
मलाई खिच्छु ल किरण।
हतियार सहित चैत्र 9 गतेबाट रिलिज हुन लागेको चलचित्र
अब आँचलको लागि एउटा स्पेसल गिफ्ट चाहिँ हामीले अहिले यहाँ बन्दैछ होइन। अब हामी भोलि आँचलकै घरमा पठाइदिन्छौँ त्यो। अब यहाँ अहिले के Home delivery
होम डेलिभरी।
होइन त्यो बाटो छ नि।
एकदम सरप्राइज
मैले काटेँ है त।
ल है, 1 2 3 एक्सन।
फेरि ह्याप्पी बर्थडे पल्स आँचल शर्मा। हामी सँगै छौँ यहाँ, सबैजना सँगै छौँ। किरण दाई, हरि दाई हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, सबैजना। र आँचलले चाहिँ एकदम यो केक कटिङ भइराखेको छ यतिखेर। चैत्र 9 गतेबाट रिलिज हुन लागेको सिनेमा,
केक कटिङ,
राख्नु हुँदैन यहाँनिर। ल भाइ,
केक कटिङ
चैत्र 9 गतेबाट रिलिज हुँदैछ सिनेमा। एकदमै ठुलो आश, धेरैले आशा गरेको आँचल शर्माले खुवाउँदै हुनुहुन्छ।
मलाई
त्यसै गरी किरण दाईको पालो यति बेला।
सानो
र त्यसै गरी यति बेला रेडियो अडियोबाट पनि प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ।
के खानु भन्यो?
र अब डाइरेक्टर सरले नायिका आँचल शर्मालाई केक खुवाइदिइसक्नु भएको छ।
अब पलले आचललाई खुवाउँदैछ है।
अब पलजी र आँचल एकैसाथ केक।
यसलाई चाहिँ क्लोजअपमै जाउँ हामी, क्लोजअपमै। तपाईँले अब सबैलाई
ल बाकी सबै
ल अब केक काटेको धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you.
अब के गर्ने हामी?
सबैलाई देऊ त।
भरे लिएको नपऱ्यो
ए
त्यो किन नदिनु उसले आफ्नो बर्थडे?
केक त दिइरहेको छ टाइम।
हजुर भाइ,
अहिले गरिहाल्ने हो दाइ, म यहाँ राखिदिन्छु, हजुर आफै आफै लिन्छ है त।
भाइ नराख्नु भाइ, ल
काम गरिरहेको छौँ, हाम्रो बिजनेस नै यही हो। सो हाम्रो इक्जाम हो यो, इक्जाममा पास हुने दिन, सरी इक्जामको रिजल्ट आउने दिन आउँदैछ अब होइन। जुन दिन रिलिज हुन्छ त्यो रिजल्ट हो हाम्रो लागि। र हामीले इक्जाम दिएको छौँ, 6 महिना अगाडि इक्जाम दिएको छौँ। 2 महिना त ननस्टप 60 दिन हामी सुटिङ गऱ्यौँ। त्यसपछि बाँकी फेरि हामी डबिङदेखि लिएर सबै गर्दा 2 महिना जान्छ, 4 महिना भयो हामीले। प्रमोसन्समा यताउति गर्दा अर्को 2 महिना, 6 महिना जान्छ। 6 महिनादेखिको इक्जाम हो यो। चैत्र 9 गते रिजल्ट आउँदैछ, त्यही रिजल्टको प्रतीक्षामा छु म चाहिँ।
रिजल्ट त एकदम यो के भन्छ, पहिले क्वेसन आउट भएरै होइन, भए जस्तो रिजल्ट एकदमै चाहिँ 100% त्यो बोर्ड फसै आउँछ भन्ने कुरो चाहिँ चारैतिरबाट हल्ला छ।
होइन यस्तो हो, हामीले यस्तो हुन्छ, ग्यारेन्टी चाहिँ 100% चाहिँ ग्यारेन्टी छैन होइन। अब हुनु पनि हुन्न, एकदम आफू चाहिँ 100% म रिजल्ट राम्रो हुन्छ मैले सोच्नु हुन्न होइन। एक्सपेक्ट धेरै हाई गऱ्यो भने कहिलेकाहीँ लड्न सक्छ। सो मैले इक्जाम राम्रो दिएको छु, हामी सबै टिमले राम्रो दिएको छौँ इक्जाम होइन, एकदमै मिहिनेत गरेका छौँ हामी, सायद राम्रो हुन्छ।
अब यो कुराकानी आइहाल्यो होइन, अलिकति त्यो 17 गतेमा आबद्ध हुनुभन्दा अगाडिको अलिकति प्रसङ्ग कोटाउँ। जब तपाईँ आबद्ध हुनुभयो, स्क्रिप्ट पाउनुभयो, त्यसपछि के गर्नुभयो?
पढेँ
पढिसकेपछि के गर्नुभयो आफ्नो क्यारेक्टरको लागि चाहिँ?
स्क्रिप्ट
जस्तो डाइरेक्टर साहबसँग भेट भएर यसो यसो गर्ने भनेर भनाइको मतलब वर्क कति कसरी गर्नुभयो?
वर्कसप चाहिँ यस्तो गरेँ मैले चाहिँ, खासमा क्यारेक्टर के हो त्यो बुझेँ मैले होइन। यस्तो गाह्रो क्यारेक्टर छैन यसमा, यसपालि चाहिँ सिम्पल एउटा म जस्तो छु त्यस्तै नै छु होइन, तर अलिकति धेरै डिपली लभ गर्ने केटा हो यसमा चाहिँ। जस्तो मैले चाहिँ एउटा आफूलाई कसरी हुन्छ त्यो मान्छेलाई कसरी माया गर्ने र कसरी आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्ने त्यो मात्रै सिकेँ होइन। अरू त केही छैन, अब प्रदीप राई हुनुहुन्थ्यो, उसले जात्रा जस्तो फिल्म उहाँले डिरेक्सन गर्नुभएको थियो होइन, सुपरहिट, गत वर्षको सुपरहिट मुभी र बेस्ट फिल्म भएको थियो, बेस्ट डिरेक्टर। त्यस सँगसँगै अब म जोडी हुनुहुन्थ्यो, मसँग किरण दाई हुनुहुन्थ्यो, राजन दाई हुनुहुन्थ्यो, मसँग।
हिट नेपाल, जो हिट तोही फिट।